हर्क साम्पाङ सिंहदरबार के भन्छ? श्रमपिता हर्क साम्पाङ, श्रमपिता हर्क साम्पाङ। आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो देश निर्माण गर्ने श्रमदाताहरू हौँ। हाम्रो यो आवाज अलि कमी नै भएको मैले महसुस गरेको छु। श्रमपिता हर्क साम्पाङ, हर्क साम्पाङ, श्रमपिता हर्क साम्पाङ।
ल फाइनली कार्यक्रम छ भने यहाँ सम्मान गरिरहेको।
भोट केमा, भोट केमा? सिंहदरबार के भन्छ? सिंहदरबार के भन्छ? श्रमपिता हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। भोट केमा, भोट केमा? धन्यवाद, कृपया बसिदिनु होला।
ल फाइनली अहिले श्रम संस्कृति पार्टी जिल्ला समिति चितवन विशाल चुनावी आमसभाको कार्यक्रमको स्टेजमा चढिसक्नु भएको छ भने अध्यक्षज्यू हामी देख्न सक्छौँ यहाँनिर।
आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी
ल यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ यहाँ उपस्थित हुनुभएको छ।
लगायत हामीलाई विभिन्न सञ्चार माध्यमबाट र विभिन्न माध्यमबाट यति बेला हामीलाई हेरिराख्नुभएका सम्पूर्णलाई नमस्कार, जय मा। कृपया जोरदार तालीसँगै झन्डा हल्लाइदिनु होला।
चाहिँ मालाले चाहिँ यहाँनिर कसरी स्वागत सम्मान गरिरहेको
त्यसै गरी म अतिथि आसन ग्रहणकै क्रममा छु। अतिथि आसन, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नवलपुर जिल्ला श्रम संस्कृति पार्टीका अध्यक्ष केआर सिंह राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बाहिर।
त्यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य ज्ञानु चामलिङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टीकी केन्द्रीय सदस्य मन्दिरा मोक्तानज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हर्क लिम्बुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि नवलपुर क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेद्वार भीमचन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा धरानबाट आउनुभएका श्रमदाताज्यू लगायत क्युआरटीका पदाधिकारी तथा सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा नवलपुर जिल्ला क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेद्वार कमल चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य नवीन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा नवलपुरबाट समानुपातिक उम्मेद्वार अस्मिता गैरेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा नवलपुरबाट समानुपातिक उम्मेद्वार शान्तिदेवी पौडेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
गुवाहाटी ज्ञानी चामलिङको नाम दिएन भइसक्यो।
त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा श्रम संस्कृति पार्टी चितवन जिल्ला सल्लाहकार बुद्धिबहादुर गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि नवलपुर जिल्ला प्रवक्ता चेत कृपया झन्डा हल्लाउँदै ताली बजाउनुहोला।
समय सुरु। धन्यवाद। आसन ग्रहण गरिदिनु होला। प्रकाश कणेलज्यूलाई अनुरोध गर्दछु र फेरि पनि म थोरै आसन ग्रहणलाई नै जोड्न गएँ। आसन ग्रहण गरिदिनु हुनको लागि केन्द्रीय सदस्य चन्द्र सोताङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु र अब आउँदै हुनुहुन्छ स्वागत मन्तव्य राख्नको लागि प्रकाश कणेलज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र शिव भाइ, शिव शर्मा भाइ। आजको यस कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका सभा अध्यक्ष महोदय, प्रमुख व्यक्तित्व श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रम पिता श्री हर्क साम्पाङज्यू, यहाँ उपस्थित सुरक्षाकर्मी साथीहरू, सम्माननीय उम्मेद्वारहरू, मञ्चमा आसीन केन्द्रीय व्यक्तित्वहरू र उपस्थित पत्रकार मित्रहरू अनि यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको लागि तपाई सम्पूर्ण चितवनवासी आम महानुभावहरूमा म भरतपुर श्रम संस्कृति पार्टीको भरतपुर महानगरपालिका कमिटी अध्यक्ष प्रकाश कणेलको न्यानो अभिवादन स्वीकार्नुहोस्। नमस्कार अनि जय माटो। साँच्चै नै आजको यस आमसभामा तपाईहरूको उल्लेख्य उपस्थितिले यो स्पष्ट सन्देश दिएको छ, जनताहरू परिवर्तन चाहन्छन्, श्रमको सम्मान हुने शासन व्यवस्था चाहन्छन् अनि इमान्दारिताको शासन चाहन्छन्। र आज यो चुनावी आमसभामा तपाईहरूको उल्लेख्य उपस्थितिले साँच्चै नै चितवन गौरवान्वित भएको छ। साथसाथै अब हामीले सोच्नुपर्ने बेला भएको छ, जनताहरू जागिसकेको अवस्था छ र श्रम संस्कृति पार्टीले अब इतिहास कोर्नेछ। यो कुराहरू तपाई हामी सबैले मनन गर्नुपर्नेछ। अब इमान्दारिताको प्रतीकको रूपमा रहनुभएका हाम्रा श्रमपिता हर्क साम्पाङको उपस्थितिले हामी सबैले यो उपस्थितिलाई गौरव अनि हर्षको महसुस गर्नुपर्ने बेला आएको छ। आदरणीय चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, अब हामीले पछाडि विगतहरू फर्केर हेरौँ त एकपटक 35-37 वर्षको शासनकालमा हामीले को कोलाई भेट हालियो, को कोलाई भोट हालियो अनि कति मिठा आश्वासन र ललिपपहरू खाइयो। अब त्यो भ्रमको राजनीतिबाट मुक्त हुनुपर्दछ। हामी श्रमको राजनीतितिर लाग्नुपर्दछ। आदरणीय चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई कहिले सिङ्गापुर बनाउँछु भनेर, कहिले स्विजरल्यान्ड बनाउँछु भनेर कति ललिपपहरू खाइयो, अझ हामी तिनीहरूकै पछि दौडिन पर्ने। तपाईँ हामीले यो सोच्नु पर्दछ। एउटा छोराछोरीलाई 500 रुपियाँ दिएर तपाईँ सपिङ गर्न पठाउनु भयो भने तपाईँ त्यसको हिसाब माग्नुहुन्छ। अनि यो 40 वर्ष शासन गरेकाहरूसम्म हामीले हिसाब नमाग्ने, जवाबदेहिता नमाग्ने। तसर्थ जनता जागिसकेको अवस्था छ। हामी सबैले अब यो युगले जन्माएको एउटा नेता हर्क साम्पाङ इमान्दारिताको प्रतीकको रूपमा उदाउनु भएको छ। तपाईँ हामीले बुझ्ने बेला भएको छ। यो हामी सबैले मनन गर्नुपर्दछ। अब फर्केर हेरौँ फेरि इतिहास। 204 वर्षसम्म शासन गरेका हाम्रा शाहवंशीय राजाहरूले यो देश छोडेर जाँदा 18 करोड ऋण थियो विकासको नाममा। 37 वर्ष शासन गर्दा देशको ऋण 30 अर्ब माथि पुर्याउनु भयो। खै जवाबदेहिता? 30 अर्ब ऋण हामी नेपाली जनताको टाउकोमा थुपर्दा थुपर्दै तपाईँ हामीले सोच्नुपर्छ के के कति उत्पादनमा हामी आत्मनिर्भर भयौँ। त्यो जवाब हामी नमाग्ने, माग्नुपर्छ चितवनवासी दाजुभाइ दिदीबहिनीहरू। अब फेरि अर्को इतिहास दोहोऱ्याउन चाहन्छु। यो विकृति हेर्नुहोस्, यो विगतको राजनीतिक विकृतिहरू जति भने पनि सकिँदैन, जति गाली गरे पनि सकिँदैन। हेर्नुहोस्, मलाई त त्यस्तो लाग्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन? 37 वर्षसम्म शासन गरेर देशलाई सिङ्गापुर, स्विजरल्यान्ड, के के जाति के के जाति बनाउँछु भन्नुभयो। अनि 30 अर्बको भारी बोकालाई जिरो बनाएर आयातित नीतिलाई कसरी प्रमोट गरे हेर्नुहोस् त। अहिले अब केही उपाय छैन, देशमा उद्योग व्यवसाय गर्ने अवस्था छैन, हैन? अब हामी विदेश जान्छौँ भन्दा हामीलाई भुटानी शरणार्थी बनाएर शासकहरूले हामीमाथि पनि दलाली गरे। अझै हामी यसको पछि लाग्नुपर्ने। तसर्थ चितवनवासी दाजुभाइ दिदीबहिनीहरू सबैले सोच्ने बेला आएको छ, सबैले सोच्ने बेला आएको छ। हेर्नुहोस्, आगामी चुनावमा हुन गइरहेको मतदानमा युग पुरुष हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीलाई अञ्जुलीभरिको माटोमा भोट दिई आफ्नो एउटा जिम्मेवार नागरिकको कर्तव्य हजुरहरूले पुरा गर्नुपर्नेछ। नभए देश रहने स्थिति छैन। यो तपाईँ हामी सबैले जान्नुपर्नेछ। बोल्ने कुराहरू धेरै थिए, धेरै छ, तर समयको पाबन्दीले अन्तमा म तपाईँहरूलाई सम्पूर्णहरूलाई उपस्थित साथीहरूलाई यस आमसभाको भव्य अनि सभ्य तरिकाले सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै म तपाईँहरूबाट अनुमति हुने बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
हर्क साम्पाङ। अझै जोडले भनिदिनु होला साथीहरू, हामी यो देश निर्माण गर्ने श्रमदाताहरू हौँ। हाम्रो आवाज अझै जोडले जोड तोडका साथ निकालिनुपर्छ। हर्क साम्पाङ, हर्क साम्पाङ हो दरबार के भन्छ भन्छु, तपाईहरु हर्क साम्पाङले भन्छ भनिदिनु होला। सिंहदरबार के भन्छ? सिंहदरबार